आज अक्षय तृतीयाको महायोग साइत नै नहेरे गरिने शुभ कार्यबाट मिल्नेछ कहिल्यै नाश नहुने अक्षय फल। वीरगञ्जमा सडक विस्तारका लागि डोजर परिचालन, 1200 अतिक्रमित संरचना भत्काइँदै व्यापारी र घरधनी मर्कामा। प्रधानमन्त्री बालेन भारतप्रति नकारात्मक र हिन्दुत्वमा उदासीन भएको जगतगुरु स्वामी रामभद्राचार्यको गम्भीर आरोप एवं टिप्पणी। सरकारी कर्मचारीले अब 15-15 दिनमै तलब, दैनिक गुजारा सहज बनाउन अर्थ मन्त्रालयको नयाँ र ऐतिहासिक निर्णय। नीति र सिद्धान्त नमिल्दासम्म हतारमा एकता हुँदैन, एमाले अध्यक्ष ओलीद्वारा नेकपासँगको पार्टी एकताको चर्चा खारेज। मन्त्रीलाई आइफोन बाँडेको चर्चा पूर्णतया निराधार, गृहमन्त्रीको कामको नतिजा आउन अझै केही समय कुर्नुपर्ने रवि लामिछानेको भनाई। भविष्यमा देशको प्रधानमन्त्री बने पनि जनताको प्रश्न सुन्न र उत्तर दिन सदैव तयार रहनेछु, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङको टिप्पणी। दलहरूको नालायकीपनले जनताबाट दण्डित हुनु पर्यो, विद्यार्थी संगठन माथिको प्रतिबन्ध संवैधानिक रूपमा असम्भव छ, पूर्व मन्त्री एवं नेकपा एमालेकी नेता रामकुमारी झाँक्रीको जिकिर। चोरी पैठारी नियन्त्रण गर्दै घरायसी सामानमा भन्सार छुट दिने सरकारको तयारी छ, महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। रासोपा केन्द्रीय समितिको बैठकमा 9 मुख्य एजेन्डामा छलफल हुँदै विधान संशोधन र महाधिवेशन कार्यविधि प्राथमिकतामा। राष्ट्रिय सभा अध्यक्ष दाहाल र अस्ट्रेलियाली सभामुख मिल्टन बीच भेट, सीधा हवाई उडान र संसदीय सहकार्यमा जोड। सीमावर्ती भन्सार शुल्कप्रति काङ्ग्रेसको आपत्ति, पार्टीभित्रको एकताका लागि सभापति थापाद्वारा शीर्ष नेताहरूसँग संवाद सुरु। पुराना नेतालाई अभिभावक मान्दै 15औं महाधिवेशनमा सबै पक्ष समेट्ने महामन्त्री प्रदीप पौडेलको विशेष उद्घोष। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण बदल्न जरुरी, सुदूरपश्चिमको पर्यटकीय विकासमा अध्यक्ष ढकालद्वारा लगानीको प्रतिबद्धता व्यक्त। कपिल वस्तुका 8000 बढी गाउँ ब्लक पीडितले पाए लाल पूर्जा, दशकौंदेखिको भूमिहीन समस्या अन्ततः समाधान। देशभर 6 दिनमा 146 विपदका घटना, 7को मृत्यु र सयौं घर परिवार प्रभावित भएपछि सुरक्षा सतर्कता उच्च। देशका विभिन्न स्थानबाट अवैध लागु औषध सहित 24 पक्राउ, प्रहरीद्वारा ठूलो मात्रामा अफिम र ब्राउन सुगर बरामद। आईसीसी महिला 2020 च्यालेन्ज ट्रफीमा नेपालको शानदार पुनरागमन, इटालीलाई 50 रनले हराउँदै पहिलो जित दर्ता। लेक साइडमा पर्यटकलाई शास्ति दिने 16 महिला पक्राउ, रातको समयमा हुने अनैतिक र आपराधिक क्रियाकलापमा प्रहरीको अंकुश। भारतको पटना कारखानामा भीषण आगलागी, 20 जनाको मृत्यु भएपछि प्रधानमन्त्री मोदीद्वारा गहिरो दुःख र समवेदना व्यक्त। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानसँग वार्ता गर्न ट्रम्पद्वारा जेडी भान्स नेतृत्वको टोली पाकिस्तान प्रस्थान, सम्झौता नभए कडा सैन्य कारवाहीको धम्की। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 7 गते सोमबार, अप्रिल 20 2026। आज अक्षय तृतीया व्रत, शिव पार्वती विवाह महोत्सव, राष्ट्रिय याक दिवस, वैशाख शुक्ल तृतीय, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:31 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै 6 गते साँझको प्रसारण भएका बाँकी खबरहरूको लिङ्क हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। समाचारको अन्त्यपछि उक्त समाचार पनि हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। आज वैशाख शुक्ल तृतीय अर्थात् सनातन धर्मको अत्यन्तै शुभ र सिद्धिदायक पर्व अक्षय तृतीया मनाइँदैछ। ज्योतिषीय दृष्टिकोणले सूर्य र चन्द्रमा दुवै उच्च राशिमा रहेकाले आजको दिनलाई अबुझ मुहूर्त मानिन्छ, जसका कारण विवाह, व्रतबन्ध वा गृह प्रवेश जस्ता कार्यका लागि छुट्टै साइत हेर्नु पर्दैन। स्कन्द र भविष्य पुराणका अनुसार यस तिथिमा गरिने दान, जप र होमको फल कहिल्यै नाश हुँदैन। आजकै दिनबाट सत्ययुग सुरु भएको मानिन्छ भने पाण्डवहरूले अक्षय पात्र प्राप्त गरेको पौराणिक मान्यता छ। रोहिणी नक्षत्र परेको यस विशेष दिनमा जलकुम्भ, पानीको घोडा, जौको सातु र शरबत दान गर्नाले प्रीति तृप्त हुने र पुण्य प्राप्त हुने विश्वास गरिन्छ। भक्तजनहरूले बिहानै स्नान गरी भगवान विष्णु र लक्ष्मीको पूजा आराधना गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्छन्। गंगा स्नान र जौको प्रयोगले पापनाश भई ऐहिक एवं पारलौकिक सुख शान्ति मिल्ने शास्त्रीय वचन रहेको छ। सडक डिभिजन कार्यालय हेटौँडाले वीरगञ्जको त्रिभुवन राजपथ अन्तर्गत गण्डक चोकदेखि मितेरी पुलसम्मको अतिक्रमित संरचनामा आइतबार बिहानैदेखि डोजर चलाएको छ। सडकको बीच भागमा दायाँ बायाँ 25-25 मिटर विस्तार गर्ने लक्ष्यका साथ करिब एक दर्जन एक्सकाभेटर प्रयोग गरी 1200 घर टहरा भत्काउन सुरु गरिएको हो। कार्यालयका इन्जिनियर भोला शाहका अनुसार सर्वोच्च अदालतको फैसला र संघीय सरकारको निर्देशनपछि पटक पटक सूचना जारी गर्दा पनि अटेर गरिएकाले यो कदम चालिएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको कडा सुरक्षाबीच अतिक्रमण छ। यता स्थानीय घरधनी र व्यवसायीले भने प्रशासनले सूचना दिएको 12 घण्टाभित्रै भत्काउन थालेको भन्दै पर्याप्त समय नदिएकोमा गुनासो गरेका छन्। उनीहरूले सामान सार्न कम्तीमा एक साताको समय पाउनुपर्ने माग गरेका थिए। डोजर चलेपछि वीरगञ्जको मुख्य क्षेत्रमा विद्युत र इन्टरनेट सेवा समेत प्रभावित भएको छ भने सडक विस्तार अभियानले अब गति लिने विश्वास गरिएको छ। विश्वप्रख्यात हिन्दू धर्मगुरु स्वामी रामभद्राचार्यले नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भारतप्रतिको दृष्टिकोण र रवैया ठिक नभएको बताएका छन्। आइतबार जनकपुर धामको जानकी मन्दिरमा दर्शन गर्दै उनले बालेन युवा भएकाले राजनीतिमा अपरिपक्व रहेको र उनको मन भारत विरोधी हुन नहुने सुझाव दिए। स्वामीले बालेनमा हिन्दुत्वप्रति कुनै मोह नरहेको टिप्पणी गर्दै उनलाई धर्मप्रति आकर्षित हुन आग्रह गरे। नेपालमा बढ्दो धर्मान्तरणप्रति चिन्ता व्यक्त गर्दै उनले नेपाल र भारत मिलेर महाशक्ति बन्नुपर्ने धारणा समेत राखे। स्वामीले नेपाललाई हिन्दू राष्ट्र पुनः कायम गर्न र चीनमाथि निर्भर नरहन सुझाव दिँदै राजसंस्थाको आवश्यकता औँल्याएका छन्। स्वर्गीय राजा वीरेन्द्रको पालाका परम्पराहरू पुनर्स्थापित भए नेपालका लागि राम्रो हुने उनको दावी छ। जनकपुर आउँदा सम्धिको घर आएको महसुस हुने बताउँदै उनले नेपाल समृद्ध र आत्मनिर्भर होस् भन्ने कामना गरे। यो टिप्पणीले अहिले राजनीतिक वृत्तमा चर्चा बटुलेको छ। सरकारले राष्ट्रसेवक सरकारी कर्मचारीहरूको तलब भत्ता अबदेखि महिनामा दुई पटक अर्थात् हरेक 15-15 दिनमा उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयले गत शुक्रबार मन्त्रीस्तरीय निर्णय गर्दै यसको कार्यान्वयनका लागि महालेखा नियन्त्रक कार्यालयलाई आधिकारिक परिपत्र गरिसकेको छ। बजेट तथा कार्यक्रम महाशाखाका सहसचिव डाक्टर सुमन दाहालद्वारा हस्ताक्षरित पत्रमा महिना भुक्तान भएपछि मात्र तलब दिने पुरानो परम्परालाई परिमार्जन गर्दै अर्धमासिक रूपमा वितरण गर्न निर्देशन दिएको हो। महालेखा नियन्त्रक कार्यालयले यस निर्णयको प्राविधिक तथा व्यवस्थापकीय तयारी समेत सुरु गरिसकेको छ। यसअघि कर्मचारीहरूले महिना दिन पूरा भएपछि मात्र एकमुष्ट तलब बुझ्ने गरेका थिए। महिनाको अन्त्यसम्म पर्खिनु पर्दा विशेष गरी तल्लो तहका कर्मचारीहरूलाई दैनिक जीविकोपार्जनमा समस्या हुने गरेको गुनासोलाई सम्बोधन गर्न सरकारले यो नयाँ व्यवस्था ल्याएको हो। यसबाट कर्मचारीहरूको आर्थिक व्यवस्थापनमा सहजता आउने र बजार चलायमान हुने अपेक्षा गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतको तितो अनुभवलाई दृष्टिगत गर्दै अब हतारमा कुनै पनि दलसँग एकता नगर्ने स्पष्ट पारेका छन्। अस्पतालबाट डिस्चार्ज भएर निवास पुगेका ओलीले नेताहरूसँगको छलफलमा एमालेको नीति र सिद्धान्तलाई पूर्ण रूपमा स्वीकार गर्ने शक्तिसँग मात्र सहकार्य हुन सक्ने बताए। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठ स्वास्थ्य लाभको कामना गर्न मात्र अस्पताल आएको उल्लेख गर्दै उनले पार्टी एकताबारे कुनै ठोस संवाद नभएको प्रश्न पारे। सैद्धान्तिक र सांगठनिक एकरूपता बिनाको एकता अब सम्भव छैन। ओलीले भने 2075मा माओवादी केन्द्रसँग भएको एकता र पछि सर्वोच्चको फैसलाले नेकपा बिउतिएको प्रसंग स्मरण गर्दै उनले वैचारिक जग बिनाको एकता टिकाउन नहुने निष्कर्ष सुनाए। पित्त थैलीको शल्यक्रिया पछि आराम गरिरहेका ओलीले अहिलेकै अवस्थामा जसरी पनि एकता भइहाल्छ भन्ने कुरा गलत रहेको दावी गरे। एमाले अब बलियो सांगठनिक आधारमा मात्र अघि बढ्ने उनको अडान रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले मन्त्रीहरूलाई महँगा आइफोन वितरण गरेको भन्ने चर्चामा कुनै सत्यता नरहेको स्पष्ट पारेका छन्। आइतबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्ता भ्रामक समाचारको पछि नलाग्न आग्रह गरे। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले समेत मन्त्रीहरूलाई फोन बाँड्ने कुनै निर्णय नभएको र नागरिकको कर दुरुपयोग नगर्ने स्पष्ट पारिसकेका छन्। लामिछानेले मन्त्रीहरूले उपहार लिएको कुरा गलत भएको दावी गर्दै यसलाई भ्रामक कथाको संज्ञा दिए। यस्तै सभापति लामिछानेले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीबारे अहिले मूल्याङ्कन गर्ने बेला भइ नसकेको बताएका छन्। गृहमन्त्रीको भूमिका र कार्यक्षेत्र नाघेर दिएको निर्देशनबारे सोधिएको प्रश्नमा उनले काम भर्खरै सुरु भएकाले नतिजाका लागि समय पर्खिनुपर्ने धारणा राखे। पार्टीभित्र हुने आलोचना जिज्ञासालाई उनले लोकतान्त्रिक अभ्यासका रूपमा व्याख्या गरे। सचिवालय बैठकले आगामी वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने र प्रत्यक्ष निर्वाचित सांसद नभएका क्षेत्रमा समानुपातिक सांसदलाई जिम्मेवारी तोक्ने महत्वपूर्ण निर्णय गरेको छ। ती एजेन्डाहरू सोमबार बस्ने केन्द्रीय समितिको बैठकमा पेश गरिनेछन्। लामिछानेले तथ्य नबुझी प्रतिक्रिया नदिन आग्रह गर्दै सरकार नागरिकको सुन्दर भविष्य निर्माणमा केन्द्रित रहेको दावी गरे। रासोपाले सांगठनिक सुदृढीकरणका लागि जिल्ला तहसम्मै सक्रियता बढाउने रणनीति लिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले आफू भविष्यमा देशको प्रधानमन्त्री बने पनि नागरिकका प्रश्नको सामना गर्न सदैव तयार रहने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले पद र प्रतिष्ठाले आफूलाई जनताबाट टाढा नबनाउने दावी गरे। सुशासनका लागि पारदर्शिता अनिवार्य रहेको भन्दै उनले शासकहरू जनताप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिए। यसै क्रममा उनले प्रधानमन्त्री बालेन शाहलाई प्रेससँग नियमित संवाद गर्न र जनताका जिज्ञासाको उत्तर दिन सुझाव समेत दिएका छन्। साङपाङले मुलुकको शैक्षिक प्रणालीमा आमूल परिवर्तन प्रस्ताव गर्दै हप्तामा 3 दिन पुस्तक र 4 दिन अनिवार्य श्रम, खेलकुद तथा आविष्कारमा लगाउनु पर्ने धारणा राखे। विद्यार्थीलाई टमाटर वा अन्नबाली फलाउँदा अङ्क दिने व्यवहारिक मूल्याङ्कन पद्धति विकास गर्नुपर्ने उनको तर्क छ। डिग्रीको प्रमाणपत्र बोकेर विदेशिने शिक्षा भन्दा आफ्नै माटोमा उत्पादन गर्ने शिक्षा आवश्यक रहेको उनले बताए। शिक्षालाई श्रम र उत्पादनसँग जोड्न नसक्दा बेरोजगारी बढेको दावी गर्दै उनले अबको पुस्तालाई किताबको भारी बोकाउन नहुने उल्लेख गरे। साङपाङले स्वदेशमै उत्पादन, आविष्कार र अनुसन्धानमा लगानी नगरे देश विदेशी ऋणको भारले थप थला पर्ने चेतावनी दिएका छन्। उनले आफ्नो राजनीतिक यात्राले भुइँतहका मानिसको भावना बुझ्दै देशलाई समृद्ध बनाउने लक्ष्य राखेको स्पष्ट पारे। पूर्व मन्त्री एवं नेकपा एमालेकी नेता रामकुमारी झाँक्रीले प्रमुख राजनैतिक दलहरूको कार्यशैली र नालायकीपनका कारण चुनावमा जनताले उनीहरूलाई दण्डित गरेको बताएकी छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले दलहरूले आफ्ना कमजोरी स्वीकार गर्दै जनता सामु सार्वजनिक रूपमा माफी माग्नुपर्ने आवश्यकता औलाइन्। काङ्ग्रेस, एमाले र माओवादी खुम्चिएको सिट संख्यालाई उनले जनताले दिएको सजायका रूपमा विश्लेषण गरिन्। राजनीतिक नेतृत्वले बेलैमा जनताको वितृष्णा नबुझ्ने अवस्था थप भयावह हुने चेतावनी दिँदै उनले आफूलाई सच्याएर अगाडि बढ्ने संकल्प गर्नुपर्नेमा जोड दिइन्। वर्तमान समयमा लोकतान्त्रिक स्पेस कमजोर बन्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उनले युवा पुस्तालाई सुधारको प्रक्रियामा हस्तक्षेपकारी भूमिका खेल्न आग्रह गरिन्। यसैबीच झाँक्रीले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारी प्रयास कानूनी र संवैधानिक रूपमा सम्भव नभएको स्पष्ट पारेकी छन्। वर्तमान संविधान जीवित रहँदासम्म संघ संस्था र विचारमाथि बन्देज लगाउन नसकिने उनको तर्क छ। प्रतिबन्धको प्रयासले उल्टै अनिश्चितता र अन्यल सिर्जना गर्ने भन्दै उनले लोकतान्त्रिक अभ्यासलाई नै कमजोर बनाउने उल्लेख गरिन्। झाँक्रीका अनुसार विचार र एजेन्डा बोकेको जनताको पक्षमा उभिने शक्ति नै अन्तत सफल हुन्छ। लोकतान्त्रिक मूल्य मान्यताको रक्षाका लागि विद्यार्थी राजनीति अपरिहार्य रहेको उनको दृढ निष्कर्ष छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले सीमापारीबाट घरायसी प्रयोजनका लागि ल्याइने सामानमा भन्सार छुट दिन सरकारले तयारी गरिरहेको बताएका छन्। सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले 100 रुपियाँभन्दा बढी मूल्यका सामानमा भन्सार लगाउने हालको नियमले सर्वसाधारण मारमा परेको भन्दै यसलाई संशोधन गर्न लागि जानकारी दिए। कानूनले सबै सामानमा भन्सार लाग्ने व्यवस्था गरे पनि व्यवहारिक रूपमा घरायसी सामग्रीमा छुट दिने अभ्यास रहेको उनले स्पष्ट पारे। अहिले चोरी पैठारी रोक्न गरिएको कडाइका कारण सर्वसाधारणले समेत दुःख पाइरहेको अवस्थालाई सरकारले गम्भीरतापूर्वक लिएको छ। बुर्लाकोटीका अनुसार एकै दिन पटक पटक सीमापारी गएर हजारौंको सामान ल्याई व्यापारिक प्रयोजनका लागि गोदाम भर्ने प्रवृत्तिलाई मात्र नियन्त्रण गर्न खोजिएको हो। उनले थपे, चोरी पैठारी नियन्त्रण गर्ने नाममा सर्वसाधारणलाई घरायसी सामान ल्याउन नदिने भन्ने सरकारको उद्देश्य होइन। यस विषयमा उच्च तहमा छलफल भइरहेको र छिट्टै सहजीकरण गरिने उनले विश्वास दिलाए। पछिल्लो समय भन्सारको कडा नियमले सीमावर्ती क्षेत्रका बासिन्दामा आक्रोश बढेपछि सरकारले व्यवहारिक समाधान खोज्न सुरु गरेको हो। दैनिक उपभोग्य सामान किन्न सीमा पारी जाने स्थानीयको समस्यालाई ध्यानमा राख्दै छिट्टै नयाँ निर्णय आउने बुर्लाकोटीले बताए। सरकारले राजस्व चुहाट रोक्न र नागरिकको दैनिक जीवन सहज बनाउन सन्तुलित नीति लिने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिको बैठक सोमबार दिउँसो आज 3 बजे वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्दैछ। पार्टी सभापति रवि लामिछानेको निर्देशनमा बोलाएको उक्त बैठकमा विधान संशोधन र महाधिवेशन कार्यविधिको मस्यौदा लगायतका 9वटा मुख्य एजेन्डामा छलफल हुने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकमा प्रवासमा रहेका नेपालीहरूलाई मताधिकार दिने विषयलाई पनि विशेष प्राथमिकताका साथ उठाउने तयारी गरिएको छ। अन्य कार्यसूचीहरूमा केन्द्रीय पदाधिकारीहरूको मनोनयन, स्थानीय तह उम्मेद्वार क्लब गठन र सचिवालयले गरेका अघिल्ला निर्णयहरूको अनुमोदन समावेश छन्। यसका साथै संसदीय दलको विधान संशोधन, विषयगत विभागहरूको कार्ययोजना र प्राप्त पत्रचारका सम्बन्धमा बैठकले आवश्यक निर्णय लिनेछ। बैठकको पूर्व तयारीका लागि आइतबार बसेको सचिवालय बैठकले प्रतिनिधि सभा सदस्यहरूको सांगठनिक जिम्मेवारी, लेबी र जिल्ला अधिवेशन कार्यविधि जस्ता प्राविधिक विषयमा गृह कार्य गरेको छ। सचिवालयले केन्द्रीय आयोग, सल्लाहकार परिषद र विभागहरूको मनोनयनका विषयमा पनि खाका तयार पारेको छ। केन्द्रीय सदस्यहरूले आआफ्नो क्षेत्रको सांगठनिक अवस्थाबारे संक्षिप्त रिपोर्टिङ गर्ने कार्यतालिका समेत तय भएको छ। पार्टीको आन्तरिक संरचनालाई सुदृढ बनाउन र आगामी महाधिवेशनको आधार तयार पार्न यो बैठकलाई महत्वपूर्ण मानिएको छ। रासोपाले सांगठनिक विस्तार र नीतिगत स्पष्टताका लागि यी एजेन्डाहरूमाथि घनीभूत छलफल गरी निष्कर्ष निकाल्ने प्रवक्ता झाले स्पष्ट पारेका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र अस्ट्रेलियाको प्रतिनिधि सभाका सभामुख मिल्टन डिकबेस टर्कीको इस्तानबुलमा शिष्टाचार भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिका संघ आइपियुको 152औं महासभाका क्रममा भएको भेटमा द्वैपक्षीय सम्बन्ध र संसदीय सहकारीबारे छलफल भयो। अध्यक्ष दाहालले नेपाल र अस्ट्रेलिया बीच सिधा हवाई सेवा सञ्चालन गर्न सके व्यापार र पर्यटनमा टेवा पुग्ने विश्वास व्यक्त गरे। उनले अस्ट्रेलियामा रहेका नेपाली समुदायको शिक्षा, रोजगारी र सुरक्षाका लागि सकारात्मक पहल गर्न सभामुख मिल्टनसँग आग्रह समेत गरे। जवाफमा सभामुख मिल्टनले आफ्नो निर्वाचन क्षेत्रका विद्यालयमा नेपाली भाषाको पाठ्यक्रम समावेश गरेको जानकारी दिँदै आगामी दिनमा त्यसलाई विस्तार गर्ने आश्वासन दिए। उनले आइपीयूको आगामी अध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी रहने उल्लेख गर्दै नेपालको सहयोगको अपेक्षा गरे। हवाई सेवा र शैक्षिक छात्रवृत्ति वृद्धिका विषयमा अस्ट्रेलिया सकारात्मक रहेको उनले बताए। सोही क्रममा अध्यक्ष दाहालले चिनिया र भुटानी संसदीय प्रतिनिधि मण्डलसँग पनि छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गरेका छन्। भेटमा नेपाली प्रतिनिधि मण्डलका सदस्यहरू कृष्णबहादुर रोकाया, डाक्टर अन्जान साक्य र सचिव तुलबहादुर कणेलको उपस्थिति थियो। यस भ्रमणले नेपालको संसदीय कूटनीतिलाई अन्तर्राष्ट्रिय स्तरमा थप मजबुत बनाएको छ। नेपाली कांग्रेसले सीमावर्ती क्षेत्रमा 100 रुपियाँ भन्दा बढी मूल्यका घरायसी सामानमा भन्सार लगाउने सरकारको निर्णयप्रति कडा आपत्ति जनाएको छ। आइतबार प्रेस नोट जारी गर्दै कांग्रेसले यस व्यवस्थालाई जनविरोधी र अव्यवहारिक भन्दै तत्काल पुनर्विचार गर्न माग गरेको छ। आर्थिक संकट र इन्धनको बढ्दो मूल्यका बीच न्यून आय भएका नागरिकमाथि थप बोझ थोपरिएको कांग्रेसको ठहर छ। उसले खाद्यान्न र लत्ता कपडा जस्ता दैनिक उपभोग्य वस्तुमा भन्सार छुट दिन र मध्य प्रदेशका लागि विशेष राहत प्याकेज ल्याउन सरकारसँग आग्रह गरेको छ। राजस्व संकलनका नाममा गरिबलाई शास्ति दिनु न्यायोचित नहुने कांग्रेसले स्पष्ट पारेको छ। यसैबीच पार्टी सभापति गगन कुमार थापाले आन्तरिक एकता सुदृढ बनाउन शीर्ष नेताहरूसँग संवाद थालेका छन्। उनले आइतबार साँझ निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेट गरी सहमति र सहकारीको वातावरण बनाउने प्रयास गरेका छन्। अदालतको फैसलाले पार्टीलाई एकताबद्ध भएर अघि बढ्ने अवसर दिएको उल्लेख गर्दै थापाले 15औं महाधिवेशनलाई पार्टी रूपान्तरणको मुख्य कडीका रूपमा लिन जोड दिएका छन्। उनले पार्टीलाई नयाँ ऊर्जाका साथ अघि बढाउन सम्पूर्ण कार्यकर्तालाई आह्वान गर्दै सिनियर नेताहरूसँगको परामर्शलाई निरन्तरता दिने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले आगामी 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउँदै सबै पक्षलाई समेटेर लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टीका पाका र अनुभवी पुराना नेताहरूलाई अभिभावकको रूपमा सम्मान गर्दै उनीहरूको योगदानलाई सँगै लिएर अघि बढ्नु अहिलेको मुख्य आवश्यकता भएको उल्लेख गरे। महाधिवेशनमा कसैलाई पनि निषेध नगरी सबैलाई सहभागी गराएर स्वच्छ प्रतिस्पर्धाको वातावरण निर्माण गरिने उनले स्पष्ट पारे। पार्टीभित्रको शक्ति सन्तुलन र विशेष महाधिवेशनको वैधानिकताका सम्बन्धमा उठ्ने परेका प्रश्नहरू अदालतबाट समेत निरूपण भइसकेकाले अब कोही पनि रक्षात्मक हुनुपर्ने अवस्था नरहेको उनको तर्क छ। यसलाई व्यक्तिगत जित वा हारका रूपमा नलिई पार्टीको बृहत्तर हितका लागि उपयोग गर्नुपर्नेमा उनले जोड दिए। विधान र विशेष महाधिवेशनको म्यान्डेटभित्र बसेर सबै नेताहरूलाई सक्रिय बनाउँदै पार्टी सुदृढीकरणका लागि 15औं महाधिवेशन नै उपयुक्त माध्यम हुने पौडेलले बताए। पार्टीभित्र एकताको सन्देश प्रवाह गर्दै महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्न उनले सबैको सहयोगको अपेक्षा समेत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढोकालले निजी क्षेत्रलाई नाफा कमाउने समूहका रूपमा मात्र नहेरी विकासको सहयात्री मान्नुपर्ने बताएका छन्। कञ्चनपुर उद्योग वाणिज्य संघको 34औं साधारण सभामा बोल्दै उनले मुलुकको कुल ग्राहस्थ उत्पादनमा 80% योगदान र रोजगारी सिर्जना गर्ने निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण बदल्न आग्रह गरे। सुदूरपश्चिममा पर्यटनको अथाह सम्भावना रहेकाले यस क्षेत्रको आर्थिक विकासका लागि आफूले ठूला पर्यटन पूर्वाधारमा लगानी सुरु गरेको उनले जानकारी दिए। सुदूरपश्चिमका बडीमालिका र रामरोशन जस्ता धार्मिक पर्यटकीय स्थलको प्रवर्धनले मुलुककै आर्थिक समृद्धिमा टेवा पुग्ने ढकालको विश्वास छ। छिमेकी मुलुक भारतका औद्योगिक क्षेत्रहरू नजिक रहेकाले यस क्षेत्रले भौगोलिक लाभ लिन सक्ने उनले औँल्याए। निजी क्षेत्रका समस्या समाधानका लागि सरकारसँग निरन्तर पहल भइरहेको बताउँदै उनले इमान्दारिताका साथ काम गरे उचित प्रतिफल प्राप्त हुने कुरामा जोड दिए। पर्यटकीय पूर्वाधार निर्माण र रोजगारी सिर्जना नै सुदूरपश्चिमको समृद्धिको मुख्य आधार रहेको उनको स्पष्ट दावी छ। कपिल वस्तुमा 2021 सालको नापीदेखि लालपूर्जा विहीन रहेका 8396 गाउँ ब्लक पीडित परिवारले अन्तत जग्गाधनी प्रमाण पूर्जा पाएका छन्। नापी कार्यालयका प्रमुख जनकबहादुर भण्डारीका अनुसार जिल्लाका साबिक 81 गाविसमा नाप नक्सा सम्पन्न गरी 2 वर्षभित्र यी पूर्जाहरू वितरण गरिएको हो। 2026 सालमा प्राविधिक कठिनाईका कारण एउटै कित्तामा छाडिएको गाउँ ब्लक जग्गाको समस्या समाधान गर्न 5वटा टोली परिचालन गरिएको थियो। यसै क्रममा बुद्धभूमि नगरपालिका 10 का 716 परिवारलाई नगर प्रमुख केशव कुमार श्रेष्ठ सहितको टोलीले लाल पूर्जा हस्तान्तरण गरेको छ। वर्षौंदेखि जोतभोग गर्दै आए पनि कानुनी स्वामित्व नहुँदा समस्या झेल्दै आएका स्थानीयहरू आफ्नै जीवनकालमा जग्गाधनी बन्न पाउँदा हर्षित छन्। 80 वर्षीय श्यामलाल केवटले लाल पूर्जा पाएपछि बल्ल जग्गाको वास्तविक मालिक भएको अनुभूति भएको बताए। जनप्रतिनिधिहरूले लामो प्रयासपछि स्थानीयको समस्या हल भएको र यसले ओडाको प्रशासनिक कामकाजमा समेत सहजता ल्याउने विश्वास व्यक्त गरेका छन्। सँगै नापी टोलीका सदस्यहरूलाई समेत सम्मानित गरिएको छ। विगत 6 दिनको अवधिमा देशभर कुल 146वटा विपदका घटनाहरू घटेका छन्, जसमा परी 7 जनाको ज्यान गएको छ भने 1 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यी घटनाहरूमा 37 जना घाइते भएका छन्। 145 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। तथ्याङ्क अनुसार सबैभन्दा बढी आगलागीका 93वटा घटना भएका छन् भने डढेलोका 20, सर्पदंशका 12 र जंगली जनावर आक्रमणका 7 घटना दर्ता भएका छन्। यसका साथै हुरी बतास, चट्याङ, भारी वर्षा, बाढी र लेक लाग्ने जस्ता प्राकृतिक विपत्तिहरू समेत देखा परेका छन्।
छन्। विपदमा परेका नागरिकहरूको तत्काल उद्धार र राहतका लागि देशभर 229 जना सुरक्षाकर्मीहरू परिचालन गरिएको प्राधिकरणले जनाएको छ। गर्मी र सुक्खा मौसमका कारण आगलागी र डढेलोको जोखिम अझै बढ्न सक्ने देखिएकाले सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। विपदका यी श्रृङ्खलाबद्ध घटनाले ठूलो जनधनको क्षति पुर्याएपछि प्राधिकरणले प्रतिकारी योजनालाई थप प्रभावकारी बनाउन गृहकार्य गरिरहेको छ। नेपाल प्रहरीले देशका विभिन्न स्थानमा सञ्चालन गरेको विशेष अपरेसनका क्रममा अवैध लागु औषध सहित 24 जनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँको टेकुबाट 130 ट्याब्लेट ट्रामाडोल सहित मिलन लामा पक्राउ परेका छन् भने जाजरकोटको थलबजारबाट 8 किलो 225 ग्राम अफिम सहित 2 जना समातिएका छन्। झापा, कञ्चनपुर, ललितपुर, बर्दिया, मोरङ, सिराहा, नुवाकोट, कैलाली र सिन्धुलीमा समेत प्रहरीले सक्रियता बढाउँदै ब्राउन सुगर, खैरो हेरोइन र नियन्त्रित औषधिहरू बरामद गरेको छ। कञ्चनपुरको पुनर्वास र बेलौरी क्षेत्रमा मोटरसाइकलमा सवार युवाहरू ठूलो मात्रामा खैरो हेरोइनसहित फेला परेका हुन्। नुवाकोटको होटलबाट 5 जना र सिन्धुलीको विमानमा हाइएस गाडीबाट भारतीय नागरिक शङ्कर जयसवाललाई 25 ग्राम हेरोइनसहित पक्राउ गरिएको छ। ललितपुरमा ट्रामाडोल सहित विवेक तामाङ र बर्दियामा ब्राउन सुगर सहित 2 जना पक्राउ परेका छन्। बरामद गरिएका यी सबै अवैध पदार्थ र पक्राउ परेका व्यक्तिहरूमाथि विभिन्न कार्यालयका प्रहरी टोलीहरूले थप अनुसन्धान प्रक्रिया अघि बढाएका छन्। यस कारबाहीले लागु औषध ओसार पोसारको सञ्जाललाई तोड्न मद्दत पुग्ने प्रहरीको विश्वास छ। रुवान्डामा जारी पहिलो संस्करणको आईसीसी महिला 2020 च्यालेन्ज ट्रफीमा नेपालले इटालीलाई 50 रनले पराजित गर्दै प्रतियोगितामा सुखद जित दर्ता गरेको छ। रुवान्डा क्रिकेट स्टेडियममा भएको खेलमा नेपालले प्रस्तुत गरेको 113 रनको लक्ष्य पछ्याएको इटाली 18.4 ओभरमा 62 रनमै समेटियो। इटालीका लागि चथुरीका महामालागेले 22 र पासिन्दी कनङकेगेले 12 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्क छुन सकेनन्। नेपालको बलिङमा रुबिना छेत्रीले उत्कृष्ट 4 विकेट लिन् भने कविता कुँवरले 2 तथा मनिषा रिया र रचनाले 1-1 विकेट लिए। यसअघि ब्याटिङ गरेको नेपालले उपकप्तान पूजा महतोको सर्वाधिक 48 रनको मद्दतले 20 ओभरमा 8 विकेट गुमाउँदै 112 रन बनाएको थियो। सम्झना खड्काले 16 र बिन्दु रावलले 15 रनको योगदान दिए। पहिलो खेलमा अमेरिकासँग पराजित भएको नेपालले यस जितसँगै उत्कृष्ट पुनरागमन गरेको छ। कप्तान इन्दु वर्माको नेतृत्वमा रहेको नेपाली टोलीले इटालीको बलियो ब्याटिङ लाइन अपलाई सस्तैमा समेट्न सफल भयो। पोखराको प्रमुख पर्यटकीय केन्द्र लेकसाइडमा रातिको समयमा आन्तरिक तथा बाह्य पर्यटकलाई दुःख र हैरानी दिने 16 जना महिलालाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न प्रलोभन देखाएर पर्यटकलाई अनावश्यक झमेलामा पार्ने, लुटपाट गर्ने र अनैतिक क्रियाकलापमा संलग्न हुने गरेको जनगुनासो बढेपछि प्रहरीले विशेष अपरेसन सञ्चालन गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामको संयुक्त टोलीले आइतबार मध्यरातमा लेकसाइडका विभिन्न स्थानमा छापा मारेको थियो। रातको 12:30 बजेदेखि 2 बजेसम्म पोखरा महानगरपालिका वडा नम्बर 6 का विभिन्न क्षेत्रमा चलाइएको खोजी अभियानका क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको कास्की प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका अनुसार पक्राउ परेका महिलाहरूले पर्यटकलाई बाटो छेकेर हैरान बनाउने र आपराधिक मनसायले प्रलोभनमा पार्ने गरेको खुलेको छ। पर्यटकीय क्षेत्रको सुरक्षा र मर्यादा कायम राख्न प्रहरीले सक्रियता बढाएको हो। नियन्त्रणमा लिएका सबै 16 जनामाथि हाल प्रहरीले हिरासतमा राखेर थप कानूनी कारबाहीको प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। भारतको दक्षिणी राज्य तामिलनाडु स्थित विरुधुनगर जिल्लाको एक पटाका कारखानामा आइतबार भएको भीषण आगलागीमा परी कम्तीमा 20 जनाको मृत्यु भएको छ। स्थानीय प्रहरी प्रमुख एन श्रीनाथका अनुसार उक्त घटनाका अन्य 6 जना गम्भीर घाइते भएका छन् भने उद्धार कार्य अझै जारी छ। आगलागीको स्पष्ट कारण हालसम्म खुल्न सकेको छैन, तर भारतमा कमजोर सुरक्षा मापदण्डका कारण यस्ता औद्योगिक दुर्घटनाहरू पटक पटक हुने गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत मृतकका परिवारप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। त्यस्तै तामिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले यस घटनालाई अत्यन्तै दुखद भन्दै पीडितको उद्धारमा तल्लीन हुन निर्देशन दिएका छन्। भारतमा पछिल्लो समय औद्योगिक विस्फोटका घटनाहरू बढ्दै गएका छन्। यसै हप्ता मात्र मध्य भारतको एक विद्युत गृहमा भएको विस्फोटमा 20 जनाको ज्यान गएको थियो भने गत महिना अर्को पटाका कारखानामा 17 जनाको मृत्यु भएको थियो। बारम्बार दोहोरिने यस्ता भयानक दुर्घटनाले औद्योगिक सुरक्षा प्रणालीको कार्यान्वयनमा ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको दोस्रो चरणको वार्ताका लागि उपराष्ट्रपति जेडी भान्स नेतृत्वको प्रतिनिधिमण्डल सोमबार इस्लामाबाद पुग्ने दावी गरेका छन्। ट्रुथ सोशलमा लेख्दै ट्रम्पले यसपटक अमेरिकाले उचित सम्झौताको प्रस्ताव गरेको र त्यो अस्वीकार भए इरानको ऊर्जा पूर्वाधार थप पुलहरू ध्वस्त बनाउने चेतावनी दिएका छन्। यता इरानी राष्ट्रपति मसुद पेजेस्कियनले इरानको परमाणु अधिकार खोज्ने ट्रम्पको प्रयास अस्वीकार्य रहेको बताउँदै एक सार्वभौम र राष्ट्रमाथि हस्तक्षेप गर्ने अधिकार कसैलाई नभएको स्पष्ट पारेका छन्। सभामुख मोहम्मद बागर गालिफले आधारभूत विषयमा सहमति जुट्न नसकेको भन्दै वार्ताको सम्भावना न्यून रहेको र युद्धको जोखिम बढेको उल्लेख गरेका छन्। अमेरिका र इरान बीचको 15 दिने युद्धविराम अप्रिल 23मा समाप्त हुँदैछ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले मध्यस्थताका लागि इरानी पक्षसँग संवाद जारी राखे पनि परमाणु कार्यक्रम र स्ट्रेट अफ हर्मुजको विवादले वार्तालाई जटिल बनाएको छ। इरानले आत्मरक्षाका लागि जुनसुकै परिणाम भोग्न तयार रहेको चुनौती दिएको छ।
इतना अच्छा लग रहा है, उसी प्रकार छापेगा, इतना अच्छा लग रहा है, मैं तो अपने समधियाने में आया हूँ, मुझे बहुत अच्छा लग रहा है।
क्या कहना चाहते हैं, आज जानकी नवमी भी चल रहा है।
मैं यही कहना चाहता हूँ कि नेपाल समृद्ध हो और किसी देश के ऊपर निर्भर न हो, विशेषकर चाइना के ऊपर कभी निर्भर नेपाल न हो, ये मैं भगवान से प्रार्थना करता हूँ। चाइना और अमेरिका के ऊपर ही निर्भर न हो। भारत का इससे संबंध है, हम लड़के वाले हैं, लोग हैं। भारत ने निरंतर नेपाल की सहायता की है और करेगा। मैं बालेंद्र जी से भी कहूंगा कि उनका मन भारत विरोधी नहीं रहना चाहिए। बालेंद्र जी के रवैये से तो बड़ा कष्ट हो रहा है।
कैसा कष्ट हो रहा है?
उनको भारत के प्रति न जाने कि उनकी दृष्टि अच्छी नहीं है, और दूसरी बात ये हिंदुत्व के प्रति उनको प्रेम नहीं है। मैं खुलकर कह रहा हूँ,
उनको क्या करना चाहिए?
उनको हिंदुत्व के प्रति आकर्षण होना चाहिए। और मैं तो यही कहूँगा कि जो परंपरा वीरेंद्र विक्रम देव जी के समय में थी, वो परंपरा फिर यहाँ आए तो बहुत अच्छा हो जाए।
राजा भी आना चाहिए।
निश्चित। यहाँ धर्मांतरण भी बहुत हो रहा है, बहुत अधिक धर्मांतरण नेपाल में हो रहा है और मुस्लिम समुदाय भी बहुत बढ़ता जा रहा है। भगवान करे भारत और नेपाल दोनों मिलकर एक महाशक्ति का आविर्भाव करें। यहाँ तो नौलखा मंदिर हमारी भारतीय महिला ने ही बनाया, मध्य प्रदेश की विश्वान कुंवर ने, और हम सीतामढ़ी के पुनौरा धाम में हम 67 एकड़ में बना रहे हैं बाल सीता जी का मंदिर। तो नेपाल सरकार चाहेगी तो बन जाएगा।
इसके लिए एक बार मोदी जी को कहते तो वहाँ भी थोड़ा सहयोग आता ना यहाँ।
नहीं, हम तो सहयोग कर ही रहे हैं, बराबर सहयोग किया, क्या नहीं सहयोग किया हमने। पर अब बालेंद्र जी को समझाए कौन, उनको कौन सा, अभी युवक है वो, अभी राजनीति का बहुत अनुभव नहीं है, गांभीर्य नहीं है। भारत के प्रति उनका रवैया अच्छा होना चाहिए, स्निग्ध होना चाहिए।
सङ्घीयतालाई चाहिँ अलिकति मर्म अनुसारको सङ्घीयता होस्, हैन, सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्ने खालको स्थिति नहोस् भन्न म चाहन्छु। कानुनमा ठुलो फेरबदल हामीले ल्याउनुपर्छ। कस्तो खालको कानुन छ भन्दाखेरि मैले हिजो कानुन मन्त्रीज्यूलाई पनि भेटेँ, टिप्पणी उठाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि कानुनमा हामीले चाहिँ परिवर्तन ल्याउन सकेनौँ भने काम गर्न सकिँदैन। अब जस्तै एउटा उदाहरण दिन्छु, बाटो बनाउने मन्त्रालयले बाटो बनाउनु खोज्छ, वन मन्त्रालयले आएर रोक्छ। पानी खुवाउने मन्त्रालयले ट्याङ्की बनाउनु खोज्छ, वनले आएर रोकिदिइहाल्छ है। अब म नगर प्रमुख हुँदाखेरि अब सर्दो खोला, सेउती खोला, अँधेरी खोला भन्ने थुप्रै खोलाहरू छन्। त्यसकै छेउमा बाटो चाहिँ कच्ची बाटोमा यत्रो ठुलो भौरी भइराखेको हुने, अनि त्यही खोलाको तपाईँको मिस्किटी लिएर दुई चार ट्र्याक्टर लगाउँदाखेरि वनको प्रहरी आएर हाम्रो प्रहरीलाई पक्रेर लाने। को ठुलो होइन, को चाहिँ ठुलो यहाँ है? अचम्म लाग्यो। यो खालको विरोधाभास होइन देशमा छ। एउटै शरीरको अङ्ग हो नि त हामी त, होइन? एउटा अङ्ग चाहिँ हात होला, एउटा के अरे ल स्थानीय तह हात होला भने होइन, अर्को खुट्टा होला। एउटै शरीरको अङ्ग एउटै शरीरको अङ्ग चाहिँ एक आपसमा लडिराखेको जस्तो क्या। त्यसले गर्दाखेरि कानुनमा ठुलो समस्या छ। कानुनले गर्दाखेरि कर्मचारी टेर्दैन।
साथीहरूले के के भन्दै अस्ति भोट हाल्दै थियो, अहिले गएर घाँटी च्यापिरहेको पनि देखिरहेछ। विद्यार्थी साथीहरूलाई किन चित्त किन दुखेको छैन होला भन्दा अहिले हामीलाई तत्काल रिभेन्ज अलिकति बदला, ठिक छ ठिक छ नि होइन, चुपचाप भनेर अलिकति हाम्रो साथीहरू पनि चुप बस्या हो कि जस्तो लाग्दैछ। अघि मान्यजीले त्यहाँ गुगलमा सर्च गरेको कुरा केही भन्नुभयो। तपाईँ सबैले हेर्नुहोस् न, इन्डियाका विभिन्न सहरहरूमा पेट्रोलियम प्रडक्ट, खास गरी पेट्रोलको मूल्य 93 रुपियाँदेखि 107 रुपियाँ आइसीसम्म छ। नेपालमा 219 रुपियाँ चुपचाप तिरेकै त छौँ नि होइन, हामी मोटरसाइकलवाला होइन, हामी पठावाला चुपचाप। अनि यहाँ आधारभूत वर्गका लागि हामी बोल्नुपर्ने हो कि होइन? हामीले विद्यार्थीले मोटीतेलमा खाना पकाउँछन्, मोटीतेलमा सहुलियत देऊसम्म आन्दोलन गऱ्यौँ। होस्टेलमा बस्नेले मोटीतेलले पकाउँछ भन्यौँ। सार्वजनिक यातायातमा विद्यार्थीले सहुलियत दिनुपर्छ भन्यौँ।
र हर ठाउँमा विद्यार्थीको सहुलियतको गफ गरेर आएको विद्यार्थी सङ्गठन अहिले मैले तपाईँहरूले गर्नु भएको छैन, बेला छैन, किनकि त्यो चुपचापलाई यही चाहिएको छ भने तपाईँहरूले पनि किन ढाड थापिहाल्नुहुन्छ र, किनकि कुनै चिज चाहिँ म्याच्योर्ड हुन दिनुपर्छ। आफ्नो एजेन्डा राखिहालौँ, ढाडमा लाठी खानुभन्दा अगाडि आफ्नो शक्ति आर्जन पनि त गर्न पर्यो नि। अस्ति चुपचाप दिएको होइन र भने एकछिन त जनताले फिल गर्न पर्यो नि त। म हिजो चामल किन्न गएको थिएँ, एकैचोटि बोरामा तपाईँको कति 350 रुपियाँ बढेछ। सामान्य मोटै चामल हो, अब त भान्सासम्म पुग्छ क्या चुपचापको। यो एकछिन हामीले पर्खेर हेरौँ। र अब यो हेर्ने भन्दा हेर्ने भनेको रिभेन्ज भन्ने पनि होइन, किनभने हर चिजलाई म्याच्योर्ड हुनपर्छ। तपाईँले कुनै चिज बलपूर्वक चाँडै गर्न खोज्नुभयो भने प्रिम्याच्योर्ड भयो भने दुर्घटना हुनसक्छ, केही हुनसक्छ। अहिले ठिक छ, आज तपाईँहरूका प्रति थुप्रै असहमति, थुप्रै कार्यशैलीगत कुराहरू, कतिपय चिजहरू तपाईँ हामी आफ्ना आफ्ना थुप्रै डिफ्रेन्सेसहरू छन्।
यदि यो विद्यार्थी आन्दोलनलाई यसको रक्षाका लागि, यसको विकासका लागि, यसको गतिशीलताका लागि जुनसुकै चुनौतीको सामना गर्न पनि यो आन्दोलन तयार हुनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसका लागि मेरो ठाउँ कहाँ हो, मेरो भूमिका के हुन्छ, यहाँहरूले दिएको जिम्मेवारी म पुरा गर्छु भन्ने कुरा तपाईँहरूका बिचमा राख्दछु। त्यतिखेर म सांसद हुँ कि होइन, म पार्लियामेन्टमा छु कि छैन, म कहाँ छु, म पार्टीको कुन ठाउँमा छु, यो कुराले कुनै पनि म्याटर गर्दैन। यो आन्दोलनको रक्षा गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा म दृढ छु। त्यसैले यहाँहरूले बहसै सुरु गर्नुभएको थिएन, मैले पार्लियामेन्टमा पनि यस विषयमा बोलेँ। यहाँहरूले बहसै सुरु गर्नुभएको थियो। मैले 13 गते सरकार गठन भयो, मलाई लाग्छ 15-16 गते कति गतेतिर, 15-16 गते कति गतेतिर सरकारले 100 बुँदे प्रशासन शासकीय सुधारका 100 बुँदे कार्यसूची अगाडि ल्यायो। त्यसको बुँदा नम्बर 86 मा विद्यार्थी संगठनको विषय देखेपछि यो सरकारले यो पपुलिजमका आधारमा आएको यो स्वेच्छाचारी एनार्किजम, पपुलिजम र यो अपर्चुनिजमबाट बनेको सरकार लोकतन्त्रप्रति, नागरिकका हक अधिकारप्रति कति चाहिँ सिरियस हुन्छ, कति त्यसप्रति उत्तरदायी हुन्छ, जवाबदेही हुन्छ भन्ने कुरामा हामी त जवाबदेही के अरे यसमा चाहिँ क्लियर छौँ, स्पष्ट छौँ। बिस्तारै हामीले हाम्रो पङ्क्तिलाई, नागरिकलाई, युवा विद्यार्थीहरूलाई पनि क्लियर बनाउँदै लैजानुपर्नेछ, त्यहाँतिर लाग्नुपर्नेछ। हामी त क्लियरै छौँ, त हामी मात्रै क्लियर भए त भएन नि त। अनि सिङ्गो पङ्क्ति युवा विद्यार्थी सबैलाई पनि क्लियर बनाउँदै लैजानुपर्ने हुन्छ, यो कुरामा हामी लाग्नुपर्छ। त्यो देखेपछि अब यो यसले मलाई के फिल भयो भने त्यसपछिका घटनाक्रमहरू कन्टिन्यू हेर्ने हो भने 20 गते समग्र भिसीहरूलाई जम्मैलाई बोलाएर हैन, अनुदान आयोगका अध्यक्षको अध्यक्षतामा बैठक बसेर पुरै एउटा चाहिँ खाकै तयार पारेछ, विद्यार्थी सङ्घमाथि प्रतिबन्ध लाउने कुराको खाकै तयार पारेछ। तपाईँहरूले त्यो हेर्नुभयो कि भएन?
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।